सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
अभिषिक्त जीवन जिउनु। अभिषेक शब्दको अर्थ कुनै तरल पदार्थ खन्याउनु र दल्नु भन्ने हुन्छ। पुरानो करारमा पुजारीहरूले आफूमाथि परमेश्वरको आत्मा रहनु भएको सङ्केत स्वरूप आफ्नो शिरमा तेल खन्याउने अनि दिनहुँको कार्य सञ्चालन गर्थे। अब हामी नयाँ करारको समय र हाम्रो युगमा आउँ र फेरि यसलाई पढौँ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। रहनु भन्ने शब्दको सरल अर्थ बसोबास गर्नु र बस्नुहुने भन्ने हुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँ परमेश्वरको आत्माको बासको निम्ति भाँडो हुनुहुन्छ अनि जब उहाँको आत्मा तपाईँ भित्र बास गर्नुहुन्छ, यसले तपाईँको जीवनको प्रत्येक क्षेत्रमा प्रभाव पार्छ। जब यो कुरा तपाईँको सम्बन्धमा, तपाईँको पेसामा, तपाईँको स्वास्थ्यमा, तपाईँको निर्णयमा, तपाईँको सङ्घर्षमा, तपाईँको विवाहमा र तपाईँको सेवामा आउँछ, तब यसले दिने फाइदाहरूले कल्पना गर्नुहोस्। तपाईँ तनावमा परेको र विचलित तुल्याउने समस्याहरू सम्हाल्नु परेको बेला यसले के गर्छ कल्पना गर्नुहोस्। यस बाहेक तपाईँमा रहेको परमेश्वरको आत्माको अभिषेक अरूहरूलाई पनि सार्न सकिन्छ। जब तपाईँ कसैलाई उत्साह दिन, दया र उत्साहका धर्मशास्त्रीय वचनहरू बोल्नुहुन्छ, ती वचनहरू तपाईँ गएपछि पनि लामो समयसम्म सक्रिय भइरहेका हुन्छन्, किनकि ती वचनहरू परमेश्वरको उपस्थितिले छोएका हुन्छन्। पुरानो करारमा परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूको पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। प्रस्थान 30:31 यहाँले पढ्न सक्नुहुनेछ। पुस्ताहरू, यसको अर्थ तपाईँको छोराछोरी र नाति नातिनाहरूमाथि परमेश्वरको आत्माले अभिषेक गर्न सकिन्छ। भजनकारले भनेका छन्, ताजा तेलले मेरो अभिषेक भएको छ। भजन सङ्ग्रह 92:10 हजुरहरूले पढ्न सक्नुहुनेछ। हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ, यस्तो प्रार्थना गर्नुहोस्, हे प्रभु, आज मलाई ताजा रूपमा अभिषेक गर्नुहोस्। त्यसपछि बाहिर जानुहोस् र त्यही अभिषेकद्वारा अरूहरूलाई छुनुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।